के छ ल हान न।
भइसक्यो।
अनि तपाईँहरू अब डिस्कभरको क्रेडिट कार्ड त लिने मैले पहिलाको भिडियोमा भने, तर अब क्रेडिट स्कोर भनेको के हो दाइ, क्रेडिट स्कोरलाई कसरी म्यानेज गर्न सकिन्छ र क्रेडिट कार्ड कसरी युज गर्न सकिन्छ भन्ने प्रश्न हजुरहरूलाई छ भने चाहिँ पहिलो कुरा है त, फर्स्टमा म भनिहालेँ तपाईँको क्रेडिट स्कोर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अमेरिकामा बस्दै हुनुहुन्छ, क्रेडिट हिस्ट्री जरुरी छ, क्रेडिट स्कोर जरुरी छ। र भोलिको दिनमा आफूले कुनै पनि फाइनेन्सियल एक्टिभिटिजहरू गर्नु पऱ्यो, फाइनेन्सियल डिसिजन लिनु पऱ्यो भने चाहिँ तपाईँको फर्स्टमा चेक गर्ने भनेकै क्रेडिट हिस्ट्री र क्रेडिट स्कोर हो। त्यही भएर यो चाहिँ एकदम याद गर्नु होला। अनि त्यस्तै अब कसरी बढाउनु त क्रेडिट स्कोरहरू कसरी बढाउन सकिन्छ भन्दाखेरि तपाईँले टाइमली म्यानरमा पे गर्नु पऱ्यो, आफूले ऋण लिएको कुरा चाहिँ चुक्ता गर्नु पऱ्यो टाइमली म्यानरमा, र सक्दो छिटो गर्नुभयो भने बल्ल तपाईँहरू विश्वासको पात्र हुनुहुन्छ र त्यही अनुसार तपाईँको क्रेडिट स्कोर बढ्छ। फर इक्जाम्पल अब तपाईँले डिस्कभरको क्रेडिट कार्ड छ, तपाईँसँग 5000को लिमिट छ, तपाईँले यो महिना 1000 रुपियाँ चलाउनु भयो, त्यही भएर यो 1000 रुपियाँ तपाईँले यही महिनाको क्लोजिङमा स्टेटमेन्ट ब्यालेन्स भन्छ त्यसलाई, त्यो स्टेटमेन्ट ब्यालेन्स चाहिँ यही महिनामा पे अफ गरिदिनु भयो भने चाहिँ तपाईँको क्रेडिट चाहिँ राम्रो स्ट्रङ हुँदै जान्छ। त्यसरी तपाईँले पे अफ हरेक महिना चलाएको पैसा चाहिँ हरेक महिना पे अफ गर्दै गर्दै लग्नुभयो भने तपाईँको स्कोर राम्रो बढ्छ।